हेलो नमस्ते सेवारो सबैजना साथीहरूले। आज चाहिँ म युट्युबमा के देखाउँदैछु भनेपछि यो चिप्स, मकैको चिप्स रहेछ हैन यो चाहिँ। तर मैले चाहिँ यो वैशाखमै ल्याएको है, वैशाख कि चैत अन्तिममै ल्याएको हो मैले, चैत 21-22मै ल्याएको। मैले प्याकेट किनेको थिएँ बजारमा। अनि त्यतिखेर चाहिँ मलाई एकजना बहिनीले भन्यो, दिदी यो नानीहरूले दिनु हुँदैन है भन्यो। अनि किन भनेको, यो बाल्दाखेरि चाहिँ के अरे क्यान्डल जस्तो बल्दो रहेछ अनि भित्रको भाग चाहिँ कालै बस्दो रहेछ, जल्दैन रहेछ, त्यो यसले चाहिँ असर पार्छ है भन्यो। अनि मैले ल्याएपछि जलाएपछि के अरे जलाएपछि चाहिँ यस्तो प्याकेटै ल्याएको थिएँ मैले चाहिँ। अनि जलाएर के अरे जलाउँदाखेरि चाहिँ सबै सररर बल्यो होइन, सररर बल्यो। अनि बलेपछि चाहिँ त्यो भित्रीको भाग कालो थियो। अनि नानीहरूले मैले देखाएँ, यो खानु हुँदैन नानी भने। अनि त्यसपछि नानीहरूले खानु छोड्यो। अनि म अहिले यसको भाग देखाउँदैछु जलाएर, किनभने अब यो म जलाउँदैछु है ल। यो अहिले म बाहिर छु कि भित्र जलायो भने यो एकदम पिरो राप हुँदो रहेछ, त्यसैले म बाहिर बसेर म जलाउँदैछु। अहिले हावाले लाइटरले यो बल्न दिएको छैन है, म बालिसकेपछि देखाउँछु। यो चाहिँ यसरी बल्दो रहेछ है। र नि भिडियो लामो हुन्छ होला र पनि हेरिदिनु होला, सबैले सेयर गरिदिनु होला यो, किनभने यो बच्चाहरूले, कतिपय बच्चाहरूले यसरी खुवाउँदाखेरि चाहिँ यस्तो नबुझी यस्तो खानेकुराहरू खुवाउँदाखेरि चाहिँ यस्तो असर पार्दो रहेछ भनेर मैले थाहा पाएको। यस्तो हुन्छ है ल। यो चाहिँ मजाले जल्छ, तर यो हावाले गर्दा मरेको है। फेरि जलाउँछु है ल म। यो हावा बाहिर चाहिँ हावाले एकदम बाल्नु दिएन र मैले किचनमै आएर मैले बालेको। यो हेर्नु है यसरी बल्छ। त्यसैले यो खानेकुरा चाहिँ यस्तो मकैको चिप्स छ, यसले चाहिँ खानु नदिनु होला बच्चाले। यो अब एउटा अचम्म र अनौठो बन्छ, हेर्नु ल। सबै बच्चाहरूले यो चाहिँ खानु नदिनु होला। यो अझै पनि बजारमा बिक्री भइराखेको रहेछ, किनकि बाहिर बाहिर सानो सानो पसलमा चाहिँ देखिँदैन। अब ठुलो ठुलो होलसेलमा चाहिँ, होलसेल पसलमा चाहिँ पुरा यसको थाक थाकै राखेको छ। अब हामी धेरै जस्तो होलसेल पसलमा जान्छौँ, त्यतिखेर सामान किन्नु होलसेल पसलमा जाँदाखेरि चाहिँ म सबै ठाउँ पसलमा देख्छु। सबै ठाउँभन्दा पनि मैले अझै पनि 3-4 ठाउँ पसलमा देखिराखेको छु यो। यसरी यो चाहिँ यसरी बल्छ है ल। यो बलिसकेपछि चाहिँ हेर्नु है ल, बलेको भाग जल्दैछ, अर्को भाग अर्को भाग, यसरी पुरा अरट्ठा न अरट्ठा दह्रो प्लास्टिकको उयो प्लास्टिक बालेर जलाएर फालेको जस्तै भएको छ है। अर्को जल्दैछ यसरी। अनि यो कालो भाग हेर्नु है कति कालो छ, यसरी जलिराखेको छ। त्यसैले गर्दा यो चाहिँ बच्चाहरूले नदिनु होला, धेरै जस्तो यो चाहिँ बच्चाहरूले युज गर्नु खाने नै नदिनु होला। मैले पनि अब एकछिन त मेरो बच्चाहरूले खाएको थिएन, यो भिडियो धेरै लामो भयो। तपाईँहरूले पनि यस्तो बजारमा छ भने केटाकेटीले नदिनु ल खानु। यो